लिडरहरू छाडा भए। अहिलेसम्म भन्नुहोस् न, हाइएस्ट लेभलको करप्सन कहाँबाट भएको छ? क्याबिनेट भएको छ। केबाट? पोलिसी डिसिजनको नाउँमा चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि मन्त्रालयहरूले निर्णय गर्यो भनेदेखि अख्तियार लाग्छ भनेर भन्यो, अनि हाइएस्ट करप्सनको फाइलहरू चाहिँ क्याबिनेटमा लग्यो, क्याबिनेटमा लगेपछि त प्राइम मिनिस्टर सबैको सहमति नभएको त हुने होइन, अनि त्यहाँबाट चाहिँ पोलिटिकल फन्डको नाउँमा चाहिँ करप्सन हुन्छ, त्यसलाई चाहिँ अख्तियारबाट बाहिर राख्ने। अहिले दुईवटा पोलिसी डिसिजन हेर्नुहोस् न भर्खरैको, अब त्यो कानुन त फाइनलाइज सायद भएन क्या अरे, अख्तियारमा चाहिँ आफ्नो मान्छे लाने होइन, त्यो आफ्नो छँदैछ, त्योभन्दा पनि त्यहाँ 5 वर्षभित्र 5 वर्ष उनीहरूको 5 वर्षको अवधि हुने, आफूले नियुक्त गरे मान्छे कुनै पनि विषयको 5 वर्षभित्र चाहिँ उजुर बाजुर गरिसक्नु पर्ने, त्यसपछि नलाग्ने भनेपछि त त्यस्ता खालका भ्रष्टाचारलाई प्रोत्साहन दिने गरेर चाहिँ हाइएस्ट लेभल लाग्यो नि होइन। अब अर्को चाहिँ अब यस्ता खालका कुराहरू चाहिँ त्यसले कसरी एकाउन्टेबल बनाउने, सिस्टम मात्र ल्याएर त हुँदैन। तर मलाई एउटा चाहिँ विश्वास के छ भने तपाईँको प्रश्नमा चाहिँ अघि नै मैले भने अलिकति चेक एन्ड ब्यालेन्सको उसलाई चाहिँ हामीले अझ रिभिजिट गर्नुपर्छ कन्स्टिट्युसनको एउटा। अर्को संसदलाई बलियो पार्नु पर्यो, संसदले चाहिँ एकाउन्टेबल त्यो इलेक्टेडलाई पनि गर्ने र उसलाई कसरी रिकल गर्न सकिन्छ भनेर, जनताले रिकल त गर्ने होइन, संसदले रिकल गर्न सक्ने किसिमका आधारहरू पनि तयार गर्नुपर्छ। र चाहिँ कमसेकम सबै जनताले टेस्टेड गरेको मान्छे त्यो क्यारेक्टर नभइकन चाहिँ त्यति सहज नहुन पनि सक्छ जस्तो लाग्छ जित्नलाई। त्यसैले एकपल्ट त्यो परीक्षण गरे पनि के पो फरक पर्ला र भन्ने लाग्छ मलाई पनि।
हस्, धन्यवाद भोजराज सर, महत्त्वपूर्ण विचारको लागि यहाँको अनुभव सेयर गरिदिनु भयो। म फ्लोर ओपन गर्न चाहन्छु। हाम्रो विद्वत प्राध्यापक सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट आएको प्रश्नलाई लिइदिनु हुन म केशव सरलाई अनुरोध गर्छु। केशव सर।
धन्यवाद, धन्यवाद जगत सर। विशेष गरी भोजराज सरले धेरै कुराहरू राखिसक्नुभयो। यो प्राध्यापक बहस चौतारीको तर्फबाट भोजराज सरप्रति हामी एकदम आभारी छौँ र म केही फ्लोरबाट जिज्ञासाहरू राख्दिनँ प्रतिनिधिमूलक रूपबाट, र सहभागी साथीहरूले आफू जिज्ञासा राख्न इच्छुक भएकाहरूले त्यो पनि च्याट बक्समा जनाइदिनु भयो भने हामीलाई अलिकति सजिलो होला। म केही प्रतिनिधिमूलक रूपबाट नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोख्रेल सर हाम्रो बीचमा हुनुहुन्छ। जीवराज सर, हजुरले केही जिज्ञासा छ भने संक्षिप्त रूपमा।
धन्यवाद मिश्रभाषी उद्घोषक महोदय। आज यहाँ एकदमै अभिरुचिपूर्ण कार्यक्रम भयो। यसका प्रमुख वक्ता मेरा आदरणीय दाई पनि हुनुहुन्छ, भोजराज पोख्रेलज्यू। उहाँले यो जुन हाम्रो विषयवस्तुलाई विभिन्न कोणबाट चिरफार गरेर होइन यहाँ चाहिँ प्रस्तुत गरेर गर्नुभयो। उहाँ एकदम मिष्टभाषी हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ। अब तिक्त कुरालाई पनि मिष्टताका साथ उहाँ चाहिँ नि के भने व्यक्त गर्न सक्ने त्यस्तो एउटा उहाँको क्षमता छ र हामीलाई एकदम नै राम्रो खालको आज चाहिँ अनुभूति भयो। अब यसमा के छ भने अब हामीले प्रजातन्त्रलाई अवलम्बन गरेका छौँ, लोकतन्त्रलाई। जब हामी प्रजातन्त्र लोकतन्त्रको कुरा गर्छौँ त्यति बेला अब त्यसका प्रमुख पात्र भनेको चाहिँ के हुन्छ त भने राजनीतिक दलहरू हुन्छन् होइन। अब यहाँ समस्या के हो भने राजनीतिक दलहरू चाहिँ भ्रष्ट भएको भन्ने अब यो हामीले भन्नै पर्दैन। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले 90% चाहिँ राजनीतिक व्यक्तित्वहरू चाहिँ नि भएका छन्, भ्रष्ट भएका छन् भन्ने चाहिँ कुराहरू चाहिँ भएका छन्। अब यो भ्रष्टाचार भन्ने कुरो पहिले चाणक्यले के भनेको थियो भने यो भ्रष्टाचार भन्ने कुरा कस्तो गाह्रो हुन्छ भने जसरी चाहिँ माछाले कति बेला पानी खायो भन्ने चाहिँ थाहा हुँदैन, अथवा कति बेला चाहिँ नि मौरीले मह खायो भन्ने चाहिँ थाहा हुँदैन, त्यसको थाहा हुँदैन भनेर चाणक्य जस्ता मान्छेले पनि भनेको थिए होइन। पृथ्वीनारायण शाहले पनि यो चाहिँ नि भ्रष्टाचार लिने दिने दुइटैलाई चाहिँ यिनीहरूलाई चाहिँ फाँसी दिए पनि केही पनि हुँदैन भनेर उहाँ पनि त्यस्तो विरक्ति उहाँको पनि त्यहाँ चाहिँ थियो होइन। तर अब यहाँ कुराहरू के भइरहेछ भने अब यो अन्य देशहरूमा पनि यस्तो भएको हो र वास्तवमा यसलाई आंशिक रूपमा विभिन्न देशहरूले सामना गरेको, समाधान गरेका हामीसँग दृष्टान्तहरू पनि छन् होइन। हामी उरुग्वेलाई चाहिँ नि सबैभन्दा पहिलो चाहिँ नि वर्ल्ड कप चाहिँ जितेको भनेर भन्छौँ, तर उरुग्वेले के गरेको थियो भने पहिलेबाट यो पार्टीहरूलाई चाहिँ नि नेसनल फाइनेन्सिङ गर्ने एउटा चाहिँ त्यस्तो खालको राष्ट्रिय चाहिँ त्यसमा चाहिँ त्यो गर्ने र हाम्रो पनि वास्तव अहिले 118वटा देशमा चाहिँ नेसनल यो चाहिँ फाइनेन्स गर्ने पार्टीहरूलाई त्यस्तो खालको चाहिँ उ रहेछ होइन। जो चाहिँ राष्ट्रिय पार्टीहरू हुन्छन्, सबैभन्दा बढी मत ल्याउने पार्टीहरू एक दुईवटा पार्टी हुन्छन् होइन, तिनीहरूलाई त्यो गर्ने। हाम्रो पनि प्रकाश चन्द्र लोहनीले 2003 मा चाहिँ यो नेसनल फाइनेन्स गर्नुपर्छ भनेर चाहिँ उहाँले एउटा भोटको 20 रुपियाँ दिने भनेर पनि उहाँले होइन, उहाँ त वित्त मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ बजेटमै राख्नु भएको थियो होइन। अब यो हाम्रो मोटा कान भएको हुनाले अब उहाँका ती कर्णप्रिय चाहिँ नि शब्दहरू हामीले चाहिँ नि श्रवण गर्न सुनेनौँ र अहिले चाहिँ यस्तो खालको भएको छ। त्यस कारण चाहिँ अब यस्ता खालका कामहरू चाहिँ होइन गर्नुपर्ने र वास्तवमा अहिले एकदमै सुवर्ण अवसर थियो, स्वर्णिम अवसर थियो होइन। दुई तिहाई सरकारले चाहिँ यस्ता यस्ता खालका कामहरू गरेर गर्नुपर्ने थियो क्या होइन, नेसनल फाइनेन्स गरेर गर्नुपर्ने। अब के भने यो जुन सामाजिक पेटिकाहरू हुन्छ नि, सोसियल प्याकेजहरू भन्छौँ हामी होइन, तिनीहरूलाई चाहिँ बढाउनु पर्ने। अब यस्ता यस्ता कुराहरू चाहिँ गरेर गर्नुपर्ने थियो। अब यो दुई तिहाईको सरकारले अब त्यो गर्न सकेन। त्यस कारण चाहिँ मैले भन्न खोजेका कुराहरू के हो भने जुन अहिले हाम्रो जुन समस्या छ, यो समस्या चाहिँ वास्तवमा के भने भ्रष्टाचार चाहिँ एकदम बढेर चाहिँ भएको हो होइन। अब यो पहिलेबाट पनि विभिन्न देशहरूले यसलाई चाहिँ सामना गरेका हुन्। They have also come out of this problem होइन। So there are so many examples. अब यस्ता केही कामहरू हामीले गर्न सकेदेखि हुन्थ्यो। अब त्यो गर्नलाई चाहिँ एकदम नै बहुमतको सरकार चाहिँ चाहिने। यसपालि एउटा सुवर्ण अवसर हामीले गुमायौँ। Let's hope in the coming days again will have a situation whereby there will be a party which exercises maximum influence होइन। अहिलेको जस्तै त्यस्तै भएर यस्तै केही कामहरू भयो भने हुन्छ होला जस्तो लाग्छ। अब यो एकदम नै के विराट एकदम व्यापक विशाल खालको प्रश्न हो है। अब यसलाई चाहिँ नि वास्तवमा यसको उत्तर चाहिँ त्यति सहज पनि छैन। तैपनि मैले जुन भोजराजज्यूले पोखरेलज्यूले जुन कुराहरू भन्नुभयो होइन, त्यसलाई चाहिँ समर्थन जनाउँदै यस्ता खालका केही नवीन नव्य होइन नयाँ खालका कदमहरूलाई चाहिँ हामीले अगाडि बढायौँ भने समस्या समाधान हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हस्, धन्यवाद सर। म सहभागी के अरे प्राध्यापकज्यूहरूलाई विषय व्याख्या गर्नुभन्दा अपेक्षा उहाँहरूले अपेक्षा गरेको प्रश्नको जवाफ के अपेक्षा राख्नु भएको छ त्यो मात्रै राखिदिन अनुरोध गर्दछु। हाम्रो बिचमा नेपाल प्राध्यापक सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर बुद्धबहादुर थापा सर हुनुहुन्छ। बुद्ध सर संक्षिप्त रूपमा आफ्नो जिज्ञासा राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद केशव सर। आजका हाम्रा प्रमुख वक्ता आदरणीय हाम्रो निर्वाचन आयोगका पूर्व प्रमुख भोजराज पोख्रेलज्यू, कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो पूर्व भिसी घनश्यामलाल दास सर, हाम्रो आदरणीय दाजु प्राध्यापक डाक्टर यज्ञ अधिकारीज्यू लगायत हामीले आदर गर्नुपर्ने अत्यन्त वरिष्ठ प्राध्यापकज्यूहरू, म्याडमज्यूहरू, उपस्थित सहभागी सबै साथीहरू, सन्ध्याकालीन हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र देशभरिका प्राध्यापकहरूको छाता सङ्घ नेपाल प्राध्यापक सङ्घको तर्फबाट अति नमन गर्दै यहाँहरूप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यसै गरी आजका प्रमुख वक्ता हाम्रो भोजराज सर लगायत सम्पूर्ण आदरणीय सर म्याडमज्यूहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको अत्यन्त समसामयिक विषयमा यस्तो प्राज्ञिक बहस चलाइदिनु भएकोमा आजका यस कार्यक्रमका सञ्चालक हाम्रा प्राध्यापक मित्रहरू केशव पौडेल सर, शान्तिकृष्ण अधिकारी, त्यसै गरी जगत नेपाल, ज्ञानेन्द्र पौडेल सर लगायत समस्त प्राध्यापक मित्रहरूलाई फेरि पनि प्राध्यापक सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। बडो राम्रो विषयवस्तु यो छोटो समयमा ल्याइदिनु भएको छ। मैले राख्ने कुराहरू भन्दा पनि आदरणीय पोख्रेल सरले हामीले भन्ने कुराहरू जिस्टमा राखिसक्नु भएको छ। समयको कमी पनि छ। हाम्रा भावहरू पोख्रेल सरको अभिव्यक्तिमा आइसकेका चाहिँ छन्। अहिले हाम्रो सरकारका अङ्गहरू, यो संवैधानिक अङ्ग मात्रै नभनौँ, सरकारका अङ्गहरू त्यससँग जोडिएका संवैधानिक अङ्गहरूको क्षयीकरण भएको छ भन्ने कुरामा पोख्रेल सरले पनि आफ्नो दृष्टि ल्याउनु भयो। हाम्रो पनि त्यही दृष्टिकोण छ, सहमति छ। त्यस कुरामा हामी चिन्तित पनि छौँ र स्तब्ध पनि भएका छौँ। योभन्दा धेरै नबोलौँ।
जहाँसम्म यो अस्थिर राजनीति अघि हाम्रो जगतजीले कुरो कोट्याउँदै हुनुहुन्थ्यो, 2007 सालदेखि अहिलेसम्म हामीले नेपालमा पोलिटिकल स्टेबिलिटीका लागि धेरै द्वन्द्वहरू गऱ्यौँ, आन्दोलनहरू गऱ्यौँ। ती आन्दोलनमा हामी प्राध्यापक बुद्धिजीवी वर्गहरू पनि पोलिटिकल स्टेबिलिटीका लागि हाम्रो आर्थिक, सामाजिक, राजनीतिक विकृति र त्यहाँ जोडिएका विविध मुद्दाहरू र उत्पीडनमा रहेका जनताहरूको चाहिँ हरेक पक्षमाथि उकास्नका लागि र थातिरहेका मुद्दाहरूलाई पनि समाधान गर्न सकिन्छ कि भनेर एउटा स्थायी संविधानको कल्पना पनि गऱ्यौँ, बनायौँ पनि 2072 सालमा। र अहिलेको सरकार केपी ओलीज्यूको सरकारबाट हामीले ठुलो अपेक्षा गऱ्यौँ, ठुलो भरोसा पनि गरेका चाहिँ थियौँ। संक्षेपमा भन्दाखेरि हाम्रा राजनीतिक इस्युहरू, थातिरहेका सामाजिक इस्युहरू, आर्थिक इस्युहरू र खास गरी चाहिँ अहिलेसम्म ओझेलमा परेका चाहिँ उत्पीडित वर्गहरूका चाहिँ मुद्दाहरूको समाधान हुन्छ कि, हाम्रो मुलुकमा साँच्चै एउटा समृद्धशाली मुलुक बन्छ कि, एउटा ह्याप्पिनेस कायम हुन्छ कि भन्ने कुरामा सोचाइ राख्दै गर्दा जुन खालको अहिले एउटा घटना पुगेको छ, नेपाल प्राध्यापक सङ्घले आफ्नो दृष्टिकोण ल्याइसकेको चाहिँ छ। हामी स्तब्ध छौँ र यो अस्थिर राजनीतिप्रति हामीलाई चिन्ता छाएको छ। सो कुरा पनि पोख्रेल सरले ल्याउनु भएको छ। र यो खर्चिलो त अवश्य नै हो, एउटा सामान्य नागरिकले पनि अहिले बुझेको छ। यस्तो बेलामा चाहिँ हामीलाई हस्पिटल अस्पतालहरूको खाँचो चाहिँ थियो, रोजगारीको खाँचो चाहिँ थियो, अरू नयाँ नवीन सन्दर्भहरूको चाहिँ मूल्य र मान्यताहरूको खाँचो थियो, शान्ति सुरक्षाको खाँचो थियो, एउटा समृद्धशाली नागरिक समाजको स्थापनाको खातिर थियो। त्यो सबै कुराहरू बिर्सेर अहिले चाहिँ अरबौँ खरबौँ लाग्ने चुनावहरू हामीले दुई दुई वर्षमा गर्ने मोडमा हामी गइरहेका छौँ। जुन डाटाहरू पोख्रेल सरले पनि ल्याउनु भयो, अघि विषय प्रवेशमा शान्ति कृष्ण सरले पनि राख्नुभयो, यस कुरामा हामी प्राध्यापकहरू पनि सहमत छौँ। यिनी कुराहरू राख्दै अत्यन्त महत्त्वपूर्ण विषयमा आजको यो बहस भएको छ। यसले हामीलाई धेरै खुराक मिलेको छ। म पोख्रेल सरलाई हार्दिक पुनः धन्यवाद दिँदै, आयोजक सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अन्तमा मैले के राख्न चाहेँ भने, अब यो हाम्रा नेतृत्व वर्गहरूले गल्ती गर्दै जान्छन्, उहाँहरूले गरेको गल्तीलाई हामीले कहिलेसम्म यो सोहोर्दै जाने हो, नम्बर एक। नम्बर दुई, अब यहाँ आन्दोलन गर्ने हिजो इन्द्रेणी ब्याङ्कटमा यो माधव नेपाल अनि प्रचण्ड समूहबाट नागरिक समाजको केही उपस्थिति भनेर हामीलाई बोलाइएको थियो र हामीले त्यहाँ भन्यौँ, अब प्राध्यापकहरूले, हामी बुद्धिजीवीहरूले अब के का लागि आन्दोलन गर्ने हो? यो संसदको पुनर्स्थापना, हाम्रो माधव कुमार नेपाल प्रचण्डज्यू झलनाथजीलाई फेरि प्रधानमन्त्री बनाउनको लागि र उनी पुनरावृत्त र अवसर नपाएका चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई फेरि अवसर दिनको लागि फेरि आन्दोलन गर्ने हो। यसमा एउटा क्लियर चाहिँ दृष्टिकोण यहाँहरूले ल्याइदिनु पर्यो, हामी प्राध्यापकहरूलाई भन्यौँ। अनि अब यो राजनीतिक खास गरी नेतृत्व वर्ग किन जिम्मेवारी हुन सक्दैन, अघि पोख्रेल सरले पनि ल्याउनु भयो, यो नयाँ नेतृत्वतर्फको एउटा कुरा पनि आएको चाहिँ छ। अनि अर्को सन्दर्भ के आएको छ मैले यहाँ भन्नै पर्छ, आन्दोलनका बेला हामी बुद्धिजीवी, पूर्व राष्ट्र सेवक कर्मचारी, हामी नागरिक बुद्धिजीवी सबै वर्गहरू पोलिटिकल पार्टीहरूले खोज्नुहुन्छ। जब सत्तामा जानुहुन्छ हामी सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई उहाँले उपेक्षा गर्नुहुन्छ। संविधान निर्माण गर्दाखेरि हामी जाने ठाउँ, हामीलाई सम्मान गर्ने ठाउँ राष्ट्रिय सभामा जम्मा 3 जना सिटको व्यवस्था गरिन्छ र त्यसमा पनि उही पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई भरिन्छ, समानुपातिक भनिन्छ, त्यसमा पनि उनी पोलिटिकल कार्यकर्ताहरू भरिन्छ। हामी प्राध्यापक, कर्मचारी, राष्ट्रसेवक, पूर्व हाम्रा चाहिँ बुद्धिजीवी वर्गहरू, इन्जिनियरहरू, कलाकर्मीहरू, हामी बौद्धिक वर्गहरू, नागरिक समाजको सम्मान कहाँ गएर हुने त भन्ने कुरा पनि हामीले देख्यौँ। यसमा चिन्ता लागेको स्थिति चाहिँ छ। यति भन्दै अहिले हामीले 72 सालको संविधान निर्माण गर्दा पोलिटिकल इस्यु सकियो भनेका थियौँ। खास अझै पोलिटिकल इस्युमा चाहिँ हामी लाग्नुपर्ने स्थिति आएको छ। यो कहिलेसम्म गर्ने हो, कहिलेसम्म यो चाहिँ पोलिटिकल इस्युलाई हामीले भ्याउने हो, यसमा हामी प्राध्यापकहरू अहिले अत्यन्त निराशा छौँ, स्तब्ध छौँ। यी कुराहरू हाम्रो पोख्रेल सरको जिस्टमा भावमा आएको छ। उहाँलाई मेरो प्रश्नभन्दा पनि उहाँको अभिव्यक्तिमा मेरो अभिव्यक्ति जोड्दै यो मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवादका साथ साथीहरूलाई धन्यवाद दिँदै प्राध्यापक सङ्घको तर्फबाट यहाँहरूलाई पुनः धन्यवाद दिँदै हाम्रा प्राध्यापकहरूले यस्तो गरिमामय एउटा उपस्थिति गराएर कार्यक्रम गरिदिनु भएछ, फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु।
हस् त,
नमस्कार, जय नेपाल।
हस्, धन्यवाद बुद्ध सर। म अब संक्षिप्त रूपमा त्यहाँ हाम्रो कृष्ण प्रसाद भट्ट सरले हात उठाउनु भएको छ, केही साथीहरूलाई जिज्ञासा छ भने हात उठाएर एक मिनटभित्र जिज्ञासा मात्रै, कुनै भूमिका नबाँधिकन जिज्ञासा मात्रै राखिदिन अनुरोध गर्दछु। Krishna Prasad Bhatt sir please. उहाँ विश्वविद्यालय क्याम्पस किर्तिपुर प्राध्यापन गर्नुहुन्छ।
सरहरू, आदरणीय व्यक्तित्वहरू, यहाँ सबै उपस्थित सबैलाई नमस्कार। मेरो सानो जिज्ञासा छ आदरणीय भोजराज पोख्रेल सरलाई, यो नेकपाको आधिकारिक विवादको बारेमा निर्वाचन सम्बन्धी ऐनले के भन्छ सर? यति मलाई जिज्ञासा लागेको छ। धन्यवाद।
धन्यवाद कृष्ण सर। त्यसपछि मैले यहाँ इतिहास शिक्षण विभागका विषय समितिका प्रमुख डाक्टर शोभाखर कणेल सरलाई देखाएको छु। शोभाखर सर, केही जिज्ञासा?
म त खास धन्यवाद केशव सर, हाम्रो आदरणीय ज्ञानेन्द्र पौडेल दाई मेरो गुरु पनि हुनुहुन्छ पिएचडीको। र खास गरेर मैले खास म भोजराज सरको कुरा सुन्नलाई नै भनेर म यहाँ आएको थिएँ। र मैले अहिले यहाँ प्रस्तुत विषयमा संवैधानिक अङ्गहरूको क्षयीकरण, अस्थिर राजनीति र खर्चिलो निर्वाचन भन्ने जुन यो विषयमा मैले सरसँग मेरो एउटा मात्रै म समर्थन सरको भनाइमा म समर्थन जनाउँदै यो पाँचवटा कुराहरू मैले राखेको छु। यो होला कि नहोला सरलाई चाहिँ नि म अनुरोध छ। जस्तो एउटा कुरा चाहिँ के छ भने सिद्धान्त, हरेक राज्यलाई डोर्याउने एउटा राजनीतिक एउटा प्रणाली बनाउनको लागि सिद्धान्त अनिवार्य हुन्छ। र अर्को चाहिँ नि व्यवहार, त्यो सिद्धान्त भएर हुँदो रहेछ। यहाँ मान्छेले आफूलाई त्यो रूपमा ढाल्न सक्नु पर्दो रहेछ व्यवहार। अर्को चाहिँ उत्तरदायित्व, जिम्मेवारी, उत्तरदायित्व भनौँ। अर्को चाहिँ त्याग र समर्पण, त्यो हुनुपर्दो रहेछ। र अन्तमा चाहिँ सङ्घर्ष र बलिदान पनि हुँदो रहेछ, हुनुपर्दो रहेछ। अब यो कुरा नभएर हो कि जस्तो मलाई लाग्यो, भोजराज सरलाई कस्तो लाग्छ, मेरो जिज्ञासा यति नै हो। धन्यवाद।
हस्, धन्यवाद शोभाखर सर। हाम्रो बीचमा हाम्रा अग्रज पुराना प्राध्यापक पूर्वाञ्चल विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका प्रमुख कविराज नेउपाने सरलाई मैले देखिराखेको छु। कविराज सर, आफ्नो संक्षिप्त जिज्ञासा राखिदिन अनुरोध गर्छु। अनम्युट गरेर माइक अनम्युट गर्नु त, त्यहाँ माइकमा छोइदिए अनम्युट हुन्छ सर।
हामीलाई पनि दिनुहोला।
हस् सर, त्यहाँ हात उठाइदिनु भयो भने सजिलो हुन्थ्यो। हुन्छ श्रवण सर प्लिज।
हात उठाउने पनि देखाइदिनुहोस् न त्यहाँ छ भनेर।
ए कविराज सरको खुलेन, अनम्युट गर्न मिल्ने छ सर हजुरको। प्राविधिक कारणले कविराज सर जोडिन सक्नु भएन। श्रवण सरले केही भन्न खोज्नु भएको छ, प्लिज।
सर म यहाँ, मेरो नाम श्रवण कुमार हो, म धनुषाबाट विजय नगरपालिका वार्ड नम्बर 2बाट हो।
भोलि कम आयो,
हेलो
अलि नजिकबाट बोल्नु, आवाज आएन।
हजुर सुनिया छ, भन्नु भन्नु अलि चर्को बोल्नु त।
हेलो, म श्रवण कुमार कुशेत बोल्दैछु।
हजुर
हेलो
हजुर
हजुर सुनिया छ सर, भन्नु भन्नु।
बोल्दैछु।
हजुर
ठिक छ।
म यहाँ विजय नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष बोल्दैछु।
ए प्लिज
हजुर, म यहाँ भोजराज दाईले जुन भन्नुभएछ सबै कुरा, भोजराज दाईले जुन राख्नु भएछ सबै कुरा हाम्रो एकदम ठिक छ।
भन्नु, हजुरको जिज्ञासा के?
तर कतै न कतै भोजराज दाईले, उहाँले सरले, भोजराज सरले जुन भन्नुभएछ उहाँहरू विज्ञहरू हुनुहुन्छ, विज्ञहरूको जमात हुनुहुन्छ, उहाँहरू गुरुहरू हुनुहुन्छ। त्यस कारणले विदेह नगरपालिकाको तर्फबाट म वडा अध्यक्षको नाताले सम्पूर्ण विज्ञहरूलाई एकचोटि नमस्कार र प्रणाम भन्न चाहन्छु।
हस्, धन्यवाद सर।
अर्को
ल ए
हस् केशव सर, मेरो
सर, हाम्रो एउटै कुरा हो, अरू केही कुरा छैन। जनताले सर्वसत्ता र संविधान 2072 को संविधान दिएको छ देशमा, त्यसलाई कुण्ठित गर्नको लागि एउटा सिङ्गो प्रधानमन्त्रीको अधिकार छ? त्यो मेरो एउटा प्रश्न हो। अर्को कुरा सरहरू जुन भन्नु राख्नु भएको छ, मलाई एउटै कुरा छ, राजनैतिक दलले, कुनै राजनैतिक दलले नेताले बदमासी गर्छ भने विज्ञहरू किन, विज्ञहरूले त आउनु पर्यो नि, भन्नु पर्यो नि, तपाईँहरू यहाँ गल्ती गर्नु भएको छ, त्यसलाई सच्याउनु पर्छ भनेर तपाईँले भन्ने, हामीहरूले भन्छु कि विज्ञहरू जुन नेपालमा यति विज्ञहरू हुनुहुन्छ, संविधान विज्ञ।
हस्,
अर्को कुरा हजुरलाई के भन्छ, अर्को एउटा कुरा अझै मात्रै छ, अरू केही छैन।
हस्, धन्यवाद सर।
यो संसद पुनर्स्थापना संविधानमा छ या कि छैन, त्यो त्यति मात्रै म विज्ञजीहरूसित सोध्न चाहन्छु। किनभने राजनीतिक व्यक्तिले कतै गल्ती गर्यो भने हजुर किन, विज्ञहरू किन, उहाँहरूको पनि दायित्व छ त्यो देशको बचाउनुको लागि।
हस्, धन्यवाद सर। ल तपाईँको जिज्ञासाको लागि धेरै धेरै
अर्को कुरा अन्तमा सर, अन्तमा जगतजी, हाम्रो भोजराज पोख्रेल सर हुनुहुन्छ, घनश्याम लाल दास सर हुनुहुन्छ, अरू के भन्छ भने बाबुराम घले सर हुनुहुन्छ, राज केशव राज पौडेलजीहरूलाई सबैलाई नमस्कार टक्राउन चाहन्छु।
हस् हस्, धन्यवाद सर। अब यसपछि मैले अब हाम्रो कविराज नेउपाने सर आउनुभयो। सर प्लिज।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
मेरो सबैभन्दा अहिलेको भोजराज सरहरू जस्तो यो मुलुकको यो परिवर्तनमा अहिलेसम्मका जबै आन्दोलनहरूमा नागरिक समाजका रूपमा हिजोको परिस्थितिमा पनि नेपाली राजनीतिलाई डिरेक्सन गर्ने एउटा सही मार्गमा लाने परिस्थितिकै परिवर्तन हुन्। तर अहिले त्यो परिवर्तन चाहिँ न नेताहरूसँग रह्यो न नागरिक समाजसँग रह्यो। र अहिले जो चाहिँ अहिले प्रधानमन्त्रीले अथवा अहिले संसद विघटन भएको परिस्थितिमा र संविधानले जसलाई देख्दैछ ती सबै मान्छेसँग जो अविश्वास उत्पन्न भएको छ, प्रधानमन्त्री, राष्ट्रपति, न्यायाधीश अथवा चाहिँ हाम्रो संविधान सभाको प्रमुख र अहिले संविधानले देख्ने नेपाली विपक्षी दलको नेता शेरबहादुर समेतको परिस्थिति अहिले नेपालमा भइरहेको अवस्थामा जो एउटा चाहिँ यो अविश्वासको जो सङ्कट छ त्यसले यो संविधानलाई, यो व्यवस्थालाई र यो पद्धतिलाई अझ फेरि सडकमा लाने परिस्थिति छ। र यो परिस्थितिलाई बाट कसरी संविधानभित्र हामी हाम्रो समाजलाई प्रवेश गराउने हो, त्यसतर्फ त्यो के गरेर लान सकिन्छ, त्यसमा उहाँहरूको भूमिका होस् हुनु पर्यो भनेर म भोजराज सरलाई र अरू तपाईँहरू विद्वजनलाई अनुरोध गर्छु।
हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग बुटोलबाट प्राध्यापक बाबुराम ज्ञवाली सर हुनुहुन्छ। बाबुराम सर, संक्षिप्त रूपमा जिज्ञासा केही राखिदिनु त। अनम्युट गर्न मिल्छ सर, अनम्युट गर्न मिल्छ।
ल हस्, धन्यवाद। आदरणीय भोजराजजीले अत्यन्तै सन्तुलित रूपमा एउटा चाहिँ संवैधानिक अङ्गको प्रमुखले जसरी राजनीतिबाट तटस्थ रहेर आफ्नो वक्तव्य दिनुपर्ने थियो, अत्यन्त उदाहरणीय रूपमा दिनुभएको छ। उहाँलाई चाहिँ आभार व्यक्त गर्दछु।
म यसमा मेरो अलिकति व्यक्तिगत भिन्नतामा के राख्दछु भने मैले त 2052 सालमा मध्यावधिको समर्थन गरेको मान्छे, त्यसैले प्रधानमन्त्रीले विघटन गरेको कुरालाई मैले चाहिँ अहिले तत्कालको लागि रिजर्भ राखेको छु, त्यो कुरालाई बोल्दिनँ। तर मेरो के मान्यता छ भने राजनीतिक निर्णयहरू अदालतमा जानुभन्दा जनताबाट यसलाई अन्तिम टुङ्गो लगाउनु पर्छ, राजनीतिक निकाय त्यो हुन्छ। यसरी नत्र बार बार अदालतमा गयो भने यसबाट राजनीतिक महत्त्व घटेर जान्छ कि भन्ने चाहिँ म मेरो विचार व्यक्त गर्दछु।
हस्, धन्यवाद सर। अब म तिनजनाको मात्रै जिज्ञासा लिन्छु। पब्लिक क्याम्पसको तर्फबाट नम्रता पाण्डे के अरे म्यामको केही छ जिज्ञासा?
विभूति सरले पनि हात उठाउनु भएको थियो है अघि।
ल विविध सर, म त्यसपछि बिनाउँछु। अनम्युट गर्न मिल्छ नम्रता म्याम।
सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। यो आज हाम्रो आदरणीय सर भोजराज पोख्रेल सरको जुन हामी सुन्यौँ उहाँको विचार विमर्शहरू, उहाँहरूको सुन्दाखेरि हामीलाई त्यस्तो कुनै पनि जिज्ञासा त खड्किएन हैन। र एउटा कुरा मैले उहाँले भन्दै गर्दाखेरि जस्तै हाम्रो मतदानको क्रममा यो अरूको नाममा मतदान दिनेहरूलाई कारबाही हुन्छ भनेर कुनै संविधानमा लेखेको छ कि छैन? यदि लेखेको छ भने कति ठाउँमा बुथ क्याप्चर नै भएका घटनाहरू थाहा हुँदा हुँदै पनि त्यसलाई किन कारबाही गरिँदैन त? यस्तो विधानमा छ कि छैन? यदि छ भने किन कारबाही गरिँदैन त? मेरो जिज्ञासा यही नै हो। हस्, धन्यवाद।
म अब त्यसपछि काठमाडौँ विश्वविद्यालयबाट त्यहाँको प्राध्यापक सङ्घको पूर्व अध्यक्ष विभूति रञ्जन झा सरलाई आफ्नो संक्षिप्त जिज्ञासा राख्न अनुरोध गर्दछु। सर अनम्युट गर्न सक्नुहुन्छ।
हस् केशव सर, नमस्कार। सुनिरहेको छ सर?
सुनिएछ सर।
वास्तवमा यो बहस चौतारीको यो जुन सिरिज यो पेन्डेमिकको टाइममा चाहिँ यहाँले गर्नुभएको छ एकदमै सराहनीय छ। वास्तव एकदम राम्रो राम्रो टपिक्समा हामीले डिस्कसन गऱ्यौँ र विशिष्ट व्यक्तिहरूबाट पनि सुन्यौँ। मैले यो सम्बोधनलाई चाहिँ यथावत राखेँ किनभने सबै आफ्नै कम्युनिटीका हुनुहुन्छ। भोजराज सरले जुन इलेक्सन गराउनु भएको थियो वास्तवमा चाहिँ नि 64 सालको त्यो इलेक्सन मात्रै थिएन, त्यो एउटा इतिहास, एउटा चाहिँ नि नेपालले ठुलो फड्को मारेको चाहिँ नि एउटा चाहिँ इभेन्ट थियो त्यो। त्यो इलेक्सनमा मैले व्यक्तिगत रूपमा इलेक्सनको चाहिँ नि त्यो अनुगमन गर्ने मौका पनि पाएको थिएँ। म विराटनगरतिर त्यसको मोरङ सुनसरीको आसपासमा गएको थिएँ। ओभरअल इलेक्सनको माहौल एउटा राम्रो थियो। नेपाली काङ्ग्रेस र एमाले त्यसको का समर्थकहरूले चाहिँ नि भनौँ न एक किसिमको चाहिँ नि एउटा टेररको ब्याकग्राउन्ड थियो त्यो बेलामा, त्यही भएर नतिजा त्यस्तो आयो भन्ने किसिमको एउटा चाहिँ बस सधैँ रहिरहन्छ। जसरी माओवादीको चाहिँ ओभरवेल्मिङली मेजोरिटी आयो, तर त्यसको बावजुद त्यो एउटा थियो होला, टेरर ब्याकग्राउन्ड चाहिँ थियो होला कतै कतै। तर इलेक्सन चाहिँ नि हामीले ओभरअल चाहिँ नि एकदमै शान्तिपूर्ण र असाध्यै राम्रो। र हाम्रो भोजराज सरको वास्तवमा अहिले म सुन्न आएको पनि उहाँको जुन एउटा सिम्प्लिसिटी र जुन इन्टिग्रिटी छ वास्तवमा एकदमै सराहनीय छ। अहिलेको हाम्रो जुन चाहिँ राजनीति बिग्रेको छ, न्यायालय बिग्रेको छ, सबै बिग्रेको, ब्युरोक्रेसी बिग्रेको छ, त्यस्तो बेलामा चाहिँ हाम्रो भोजराज सर चाहिँ एउटा एकदम इन्टिग्रिटीको एउटा चाहिँ मिसाल, एउटा एकदम रेयर स्पेसिस हुनुहुन्छ होइन। त्यस कारणले पनि हो। मैले मेरो सानो जिज्ञासा चाहिँ के भनेदेखि चाहिँ हामीले संविधानमा जहिले पनि स्कुलदेखि नै हामीले पञ्चायत पनि पढाए हो, सधैँ एउटा तिनवटा यो चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेर यो जुन तिनवटा डिभिजन गर्छौँ र शक्ति पृथकीकरणका कुराहरू गर्छौँ, त्यो कुरा गर्दाखेरि एउटाले अर्कोलाई भङ्ग गर्न नपाउनु पर्ने सिचुएसन हो। जहिले पनि संविधान बनाउँदाखेरि इन्डिपेन्डेन्ट नै हुनुपर्ने हो। यो न्यायालय, व्यवस्थापिका होइन, कार्यपालिका इन्डिपेन्डेन्ट हुनु पाउनु पर्नेमा अहिले त कस्तो देख्यो भनेदेखि चाहिँ नि कार्यपालिकाको प्रमुखले आएर चाहिँ नि सभामुखलाई थाहा नै नदिकन जो चाहिँ व्यवस्थापिका अब भङ्ग भइसकेपछि मात्रै चाहिँ व्यवस्थापिका प्रमुखलाई बल्ल थाहा छ। अनि यो किसिमको एरेन्जमेन्ट जब हामीले शक्ति पृथकीकरण भनेर चाहिँ नि एउटा बेसिक मान्यता मानिसकेपछि कार्यपालिकाको प्रमुखले अर्को चाहिँ नि अर्गनाइजेसन जुन उसको चाहिँ नि उसमा पर्दैन, अब यो संवैधानिक अब हुने संविधानहरूमा चाहिँ नि स्पष्ट साथ चाहिँ नि लग्नुपर्छ भनेर नागरिक समाजको तर्फबाट पनि भोजराज सरहरूले चाहिँ नि अरूहरूले पनि अरू प्राध्यापक वर्गहरूले पनि मेरो विचारमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। मेरो सानो टिप्पणी जिज्ञासा यही हो सर।
हस्, धन्यवाद सर।
धन्यवाद।
मैले यहाँ हाम्रो दिपेन्द्र ढुङ्गाना सरले हात उठाएको देखेको छु, त्यसपछि कपिल सर हाम्रो बिचमा हुनुहुन्छ र पत्रकार श्रीराम पौडेल सर हाम्रो बिचमा हुनुहुन्छ। म उहाँहरू तिनजनाको मात्रै जिज्ञासा लिएर कार्यक्रमलाई बिट मार्नेतर्फ अगाडि बढ्नेछु। दिपेन्द्र ढुङ्गाना सर संक्षिप्त रूपमा आफ्नो केही जिज्ञासा राखिदिन अनुरोध गर्छु।
केशव दाई सुनिरहनु भयो?
सुनिएको छ, सुनिएको छ, प्लिज।
ओके, पहिला चाहिँ I would like to thanks for this program. Keshav दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँले रेगुलर यो प्रोग्राम गरिरहनु भएको छ। आज भोजराज सर आउनु भएको छ, उहाँले चाहिँ अमेरिकामा गएर यहाँको यत्रो चाहिँ तपाईँको चाहिँ इलेक्सनलाई कम्प्लिट गराएर अमेरिकाबाट आएर फेरि नयाँ चाहिँ तपाईँको एक्सपिरियन्स लिएर आउनु भएको छ। I would like to say to the Bhojraj, हरेक संविधान चाहिँ यो स्ट्याटिक हुन्छ कि फ्लेक्सिबल हुन्छ भन्ने एउटा क्वेसन छ। अनि गभर्मेन्टको चाहिँ रेगुल्यारिटी भनेको के हो भन्दा पर्फर्मेन्स बेस्ड हो कि तपाईँको चाहिँ लले चाहिँ डिफाइन गर्छ यो संसारमा के छ। गभर्मेन्टको एक्जिस्टेन्स भनेको पर्फर्मेन्स बेस्डमा हुनुपर्छ कि तपाईँको चाहिँ एउटा लिगल बेस्डमा हुनुपर्छ भन्ने एउटा पोस्ट मोडर्निजम एप्रोचले चाहिँ नयाँ चाहिँ एउटा कुराहरू ल्याइरहेछ, सोसल फेनोमेननहरू चेन्ज भइरहेछ। अनि अर्को चाहिँ भोजराज सरलाई के हो भन्दा what will be the alternative? तपाईँले गभर्मेन्टको पर्फर्मेन्सै राम्रो देख्नुहुन्न, तपाईँको भनेको व्यक्तिसँग सम्बन्धित भएन नि त्यहाँ, पार्टीको पर्फर्मेन्स राम्रो हुन्न, सारा संसारको पर्फर्मेन्स राम्रो छैन, people are very much against the government. Under this situation you have to follow the law or you have to conceive the people's perception is most important. हामी लबाट चल्ने हो कि हामी पिपल पर्सेप्सनबाट चल्ने हो? नयाँ वे आउट के हुनसक्छ, इन्टरनेसनल प्र्याक्टिस के हुनसक्छ? उहाँ त मलाई लाग्छ हार्वर्डबाट पढेर आउनु भएको छ। भनेपछि यो पोस्ट मोडर्निजम एप्रोचले त तपाईँको फ्लेक्सिबल स्पेसलाइजेसनलाई जुन जोड दिइरहेछ भने हामीले चाहिँ खालि यही लज रेगुलेसनमा what is written in the laws and regulation is doesn't matter. I don't think so. What should be the people perception is most important. What the people expecting. If the government is not able to fulfill the people's expectation, what will be the result? हामी त नयाँ कुराहरू गर्न गइरहेछौँ, नयाँ कुरा गर्दैछौँ कि who is KP Oli, who is Prachanda and who is Madhav Nepal doesn't matter to the people. People त जस्ताको तस्तै छ भने अब यो विषयमा चाहिँ इन्टरनेसनल प्र्याक्टिस चाहिँ के छ? अब हामी चाहिँ खालि संविधान जोगाउनु पर्छ, यो छ हाम्रो रुल्सले यो लेखा छ, मतलब छैन नि। What is the democracy? Democracy is the people. People perception should be, if the government is not unable to fulfill the people perception, what will be the result? मलाई लाग्छ केपी ओलीले त्यही गर्न खोज्नु भयो होला, मैले सकिनँ। That means Prachanda is not alternate. We have to go to another way out. We have to give the next alternative. Might be the next post-modernism approach, according to my perspective, for the Bhojraj sir. Okay, thank you.
हस्, धन्यवाद दिपेन्द्र सर। यसपछि म पत्रकार प्राध्यापनरत पत्रकार श्रीराम पौडेल सरलाई आफ्नो केही जिज्ञासा राखिदिन अनुरोध गर्दछु।
सर नमस्कार, सबै सरहरूलाई नमस्कार। Thank you Keshav दाई, एकदमै राम्रोसँग यहाँको सक्रियताले यो डिस्कसन कन्टिन्यू हुन पाइरहेको छ। आज भोजराज सरले भनेको मलाई दुईटा कुरा असाध्यै घर पर्यो। मैले झन्डै 6,500 इन्टरभ्यू गरिसकेको छु नेपालको यो गिने चुनेको र मेरो अप्रोचमा आएको मेरो एक्टिभ काम गराएको सन्दर्भमा। भोजराज सरको कुरा कहाँनिर रह्यो भने हामीले विधायिका भनेर जुन चाहिँ लेजिस्लेचर को लागि अथवा व्यवस्थापकीय कामको लागि सांसद भनेर चुन्दछौँ, उनीहरूलाई त्यही काममा मात्रै हामीले खटाएनौँ। यहाँनिर कस्तो उल्टो भइदियो भने सर पनि रिटायर सेक्रेटरी हुन्छ गभर्मेन्ट अफ नेपालको, कि नीति बनाउने काम सचिवहरूले गर्ने, कर्मचारीको सरुवा भरुवा गर्ने काम चाहिँ सांसदहरूले गर्ने, ठाडो रूपमा भन्दाखेरि कतिपय यो फराकिलो सन्दर्भबाट हेर्दाखेरि। तर आज सँगसँगै केशव दाइले यो बहसलाई अलि राम्रो बनाउनको लागि एउटा किताब पनि सेयर गर्नुभएको थियो, How Democracies Die, History Reveals About Future भन्ने त्यो किताबको केही अंशहरू पहिला पनि गएको थिएँ, आज पढेको थिएँ, आज दाइले पठाउनु भएको पछाडि फेरि दोहोऱ्याएँ पनि मैले। त्यसमा हेर्दाखेरि हामीलाई एउटा सिटिजनको नजरबाट हेर्दाखेरि भोजराज सरको एन्सर के हुन्छ? How far we are democratic our self as a citizen. लिडरहरूलाई, सिस्टमलाई मात्रै हामी गाली गऱ्यौँ, त्यहाँनिर सिभिक स्पेसमा यो खबरदारी हुन्छ कि हुँदैन? मेरो साथी आज कार्यक्रम चलाउने जगतजी र हामीले हाम्रो विषयमा के गर्छौँ भने मिडिया लिट्रेसीको अहिले कोर्स राख्न थालिसकेका छौँ पत्रकारिता पढाउँदाखेरि। कि मिडियाले सबै कुरो गतिलो मात्रै लेख्छ होइन, तर मिडियाले कसरी लेख्छ भने लिटरेट हुनुपर्दछ त्यसको अडियन्स। अहिले अडियन्स एकदमै फराकिलो छ। हाम्रो विषयको भाषामा भन्ने हो भने viewing audience, listening audience, watching audience र अहिले पछिल्लो समयमा आएर सर्फिङ अडियन्स छ। यो सर्फिङ गर्ने बेलामा हाम्रो डेमोक्रेसी बाहिरकाले पनि सर्फ गरिरहेको छन्, हेरिरहेको छ। र अघिकै त्यही किताबको सन्दर्भ हेर्दाखेरि के के भयो भने चारवटा बेसिक इन्डिकेटरहरू दिँदाखेरि विधान नमान्ने यानि कि कानुन नमान्ने, नम्बर 2 लेजिटिमेट पावरलाई अन्डरमाइन गर्ने, अपोनेन्टलाई स्वीकार नगर्ने, त्यस पछाडि यो toleration or encouragement of the violence त्यसलाई प्रश्रय दिने र सिभिक लिबर्टिजका कतिपय राइटहरू, सिभिक राइटहरू कर्टेल गर्न खोज्ने। यति भयो भनेदेखि टोटलिटेरियनतर्फ जान्छ, अथोरिटेरियनतर्फ जान्छ भनेर शास्त्रले बोल्दछ। हामी कहाँ यी सबै हेर्ने हो भने जुनसुकै पार्टी या सरकारहरूले पनि कुनै न कुनै कोणबाट यी चारवटा प्रसङ्गहरूमा कहिले अपोजिसनलाई अन्डर एस्टिमेट गरेको होस् या सिभिक लिबर्टी अन्डरमाइन गरेको अवस्था होस् या सिटिजनको नेचुरल राइटलाई कदर नगरेको होस्, यति प्रसङ्ग आउँदाखेरि यो गडबडी कहाँनिर भयो? मेरो क्वेसन यतिमै म रोकिन्छ।
हस्, धन्यवाद श्रीराम सर। म कपिल सरलाई बोलाउनुभन्दा अगाडि च्याट बक्समा पनि हामीलाई प्रश्न गर्नुभएको छ। दिपेन्द्र पराजुली PhD scholar पनि हुनुहुन्छ, उहाँलाई संक्षिप्त रूपमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
धन्यवाद केशव सर। मैले त्यो प्रश्न त त्यहाँ राखिसकेकै छु है। त्यही त मैले यत्रो धेरै बहसहरूमा सहभागी हुन्छु होइन, तर यसको धरातलै मैले भेट्दिनँ कि। एकदम दिग्गज दिग्गज सरहरू आउनुहुन्छ, बोल्नुहुन्छ होइन। म पनि एउटा 62-63 सालको आन्दोलनकारी हो। त्यसपछि एउटा त्यतिखेर सम्झौता भयो होइन, मलाई जहाँसम्म जानकारी छ त्यो सम्झौता भयो, राजालाई स्वीकारे सबैले, त्यसपछि संसद त्यो पुनर्स्थापना गरे, माओवादीलाई ल्याए, 83 सिट दिए, सबै गरे। त्यसपछिको जति पनि गतिविधिहरू यहाँसम्म आयो, मैले त्यहाँ क्वेसनमा पनि राखेको छु, त्यो राजाले पुनर्स्थापन गरिदिएको संसदले राजालाई हटाउन सक्छ सक्दैन? पहिलो क्वेसन मेरो त्यो छ। यदि सक्दैन भने यहाँसम्मको प्रक्रिया के हुने, सक्छ भने कसरी सक्छ भन्ने एउटा क्वेसन मेरो हो। र जहाँसम्म यो संविधानलाई मिच्ने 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 भन्ने जुनसम्म कुरो छ र त्यसलाई फेरि जनताको अधिकार भनेर जोडिने गरेको छ। जनताका धेरै अभिमतहरूलाई विदेशीको प्रभावमा चाहिँ कुल्चँदै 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 यहाँसम्म आइएको छ। जहाँसम्म सबैलाई थाहा होला, कति बोल्न सक्नुहुन्न होला, र जनताको इच्छा बेगरका धेरै चिजहरू यो संविधानमा राखिएका छन् भने यसलाई कसरी हेर्नुहुन्छ उहाँले? अनि भन्ने मेरो प्रश्न हो।
हस्, धन्यवाद सर। आफ्नो प्रतिकूल स्वास्थ्यको बावजुद पनि हाम्रो कार्यक्रममा निरन्तर आएर हामीलाई प्रोत्साहन गरिदिनु हुने हाम्रो आदरणीय प्राध्यापक डाक्टर यज्ञ अधिकारी सर हामीसँग जोडिनु भएको छ। यज्ञ सरको जिज्ञासा छ भने प्लिज यज्ञ दाजु।
भर्खरै बत्ती गयो, बत्ती गयो अनि उहाँको भोजराजजीको केही कुरै सुन्न पनि पाइनँ कि मैले। ल ठिकै छ, अब पछि पछि गरौँला नि, ठिकै छ, पछि पछि
हस् दाजु, दाजुलाई धेरै धेरै धन्यवाद, आभारी छौँ।
पछि पछि गरौँला नि।
दाजुको प्रेरणाले हामीले निरन्तर कार्यक्रमलाई निरन्तरता दिन सकेका छौँ। अब नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष हामी सबैका गुरु कपिल सरलाई भोजराज सरसँग जिज्ञासाको रूपमा मात्रै संक्षिप्त जिज्ञासा राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद छ केशवजी। सबैभन्दा पहिला मेरा परम आदरणीय मित्र भोजराजजी, अब उहाँ सरकारबाट यो निर्वाचन आयोगमा नियुक्त हुनुभएको यो निर्वाचन आयोगको प्रमुख, म नागरिक समाजबाट निर्वाचन प्रक्रियालाई नजिकैबाट हेर्ने र त्यसको पर्यवेक्षण गर्ने संस्थाको उपाध्यक्ष। एक किसिमले हामीहरूको बिचमा धेरै किसिमको सहकार्य भएको छ। तपाईँहरूले असाध्यै राम्रो मान्छे, ए पर्सन विथ इन्टेग्रिटी, एउटा निष्ठा, इमान्दारी र क्षमता भएको व्यक्तिलाई आज चयन गर्नुभएको छ, यसको लागि धेरै धन्यवाद। अब मेरो धेरै भन्नु छैन, एउटा के भने यो जुन छ नि प्रजातन्त्र लोकतन्त्रमा यो किसिमको यो जुन संवैधानिक आयोगहरू, यसले यो horizontal accountability, democracy is a system of multiple accountabilities. एउटा मात्र उत्तरदायित्व र जिम्मेवारी हुन्न, धेरै ठाउँबाट अङ्कुश, धेरै ठाउँबाट चेक्स एन्ड ब्यालेन्सहरू हुन्छ। र यदि नेपालमा यी संवैधानिक आयोगहरू यसका सिद्धान्त र मान्यता अनुसार चल्ने हो भने हामीहरूकहाँ जुन भएको भ्रष्टाचार, यो रुल अफ लको जुन एउटा दिनदहाडै यो अनास्था र मानव अधिकारका उल्लङ्घनहरू र निर्वाचनमा देखिएका जति पनि कमी कमजोरीहरू छन्, यो धेरै कम हुन्थ्यो होला। तर कस्तो भयो भने म छोटकरीमा सिधाइदिन्छु, यो संवैधानिक आयोगहरूलाई एउटा सबै दल दोषी छन्, जुन ठुलो दल जति ठुलो नेता ऊ उति ठुलो दोषी। म त्यसको प्रत्यक्ष मैले 46 सालदेखि सबै प्रधानमन्त्री नजिकबाट चिन्छु, सबै मन्त्रीहरू कि मेरा साथीहरू हुन् कि मेरा अग्रज हुन् कि मेरा विद्यार्थीहरू हुन्, त्यो पनि चिन्छु म। कुरा के भने यी संवैधानिक आयोगहरूलाई एउटा सेरोमोनियल बडी, ए हामी कहाँ पनि यसो छ है, राष्ट्रिय मानव अधिकार आयोग छ, हामी कहाँ पनि यो जुन अख्तियार दुरुपयोग छ, अथवा हामी कहाँ पनि निर्वाचन आयोग छ भनेर, अनि एउटा अर्नामेन्टल क्या अनि हुँदाखेरि अनि जसरी जुन किसिमका मानिसहरूको चयन गर्ने काम गरियो, त्यसको जुन कम्पोजिसनले गर्दाखेरि यो व्हाइट एलिफेन्टहरू अनि यी आयोगहरूलाई जुन किसिमको इन्डिपेन्डेन्स, जुन किसिमको अटोनोमी, जुन किसिमको पावर र म्यान्डेट दिनुपर्ने हो, त्यसले गर्दाखेरि यो आयोगहरू जुन किसिमले आफूले पाएको अटोनोमी र इन्डिपेन्डेन्स पनि एक्सर्साइज गर्न हिम्मत गरेनन्। यसको म स्वयं पनि आफै पनि राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भइसकेको हुनाले अरू आयोगहरूलाई पनि मैले देख्दै र अब आएर अब एक मिनटमा अहिले भावी परिस्थिति स्थिति झन् भयावह छ। अस्ति न संसद विघटनको सिफारिस गर्नु एक दिन अगाडि हाम्रा प्रधानमन्त्री केपी ओलीजीले त्यो 2-3 दिन अगाडि एउटा तथाकथित अध्यादेश जारी गर्नुभएको थियो। यो संवैधानिक आयोगहरू संशोधनको अधिकारहरू त्यसको संशोधन प्रक्रियामा संशोधन गर्ने गरिकन, तर त्यसलाई 24 घन्टाभित्र फिर्ता लियो भने घोषणा गरियो। तर त्यो अगाडि नै जसरी संवैधानिक आयोगका पदाधिकारीहरू चयन गरियो, त्यसले यी संवैधानिक आयोगहरूको विश्वसनीयता छेद विच्छेद भएको छ र त्यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र प्रतिपक्ष दलका नेतासम्म पनि संलग्न भएको देखियो। र म चुनौती दिएर भन्न सक्छु, त्यहाँ राजनीतिक भ्रष्टाचार भएको छ, त्यहाँ नैतिक भ्रष्टाचार भएको छ, त्यहाँ आर्थिक भ्रष्टाचार भएको छ। अब 45 दिन अब हुन त सर्वोच्च अदालतमा मुद्दा भएको छ। यसरी यो यति धेरै ठुलो यो नेपालको लोकतान्त्रिक प्रक्रियामाथि, नेपालमा जुन गुड गभर्नेन्स र ट्रान्सप्यारेन्सी र एउटा एकाउन्टेबिलिटीमाथि हमला बोल्दा पनि नेपालका पत्र पत्रिकाहरूले राम्रोसँग बोलेको छैन। त अब भोजराजजी जस्तो मानिसहरू अब इतिहासमा कि त उहाँहरूलाई अब म्युजियममा खोज्ने होला, कि त अब इतिहासका पेजमा खोज्ने होला, अब आउँदैनन्। एउटा यो मुलुकमा यो लोकतन्त्रको लागि, एउटा गुड गभर्नेन्सको लागि अब दुर्दिनहरू सुरु भए जस्तो लाग्छ। म क्षमा चाहन्छु यी कुराहरू भन्दाखेरि र भोजराजजी जस्तोहरूलाई बोलाएर कुरा सुन्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद कपिल सर। अब हामी कार्यक्रमको अन्तिम चरणमा गएका छौँ। उठेका जिज्ञासाहरूलाई आजको हाम्रो प्रमुख वक्ता, हामी सबैको आकर्षणको केन्द्र आदरणीय भोजराज पोख्रेलले त्यसलाई जवाफ दिनुहुनेछ। यसमा मैले दुईटा तिनवटा क्वेसन थप राख्न चाहेँ सरसँग। यो हामीले राखेको छनौट पद्धति, हामीले अपनाएको शासन पद्धति कतै हाम्रो भूगोलसँग नसुहाएको त होइन भोजराज सर? मैले यो किन भन्न खोजेँ भने हाम्रा जनता चाहिँ एकदलीय भए, हजुरबाको पालादेखि नाति पलातीको पालासम्म उसले एउटै दल नछाड्ने, हामीले बहुदलीय परिपाटी रोज्यौँ एउटा। दोस्रो, हाम्रो अधिकांश समस्याहरूमा नेताहरू समस्याको केन्द्रमा रहेको हामीले पायौँ। कतै हाम्रो नेता छनौट गर्ने विधि नै त गलत होइन? र कुन चाहिँ विधि अपनाउँदा राम्रो नेता छनौट गर्न सकिन्छ र मुलुकलाई लोकतान्त्रिक के अरे व्यवहारमा अगाडि लान सकिन्छ? यिनै तिनवटा जिज्ञासा मेरो थप राखेँ। प्लिज भोजराज सरलाई लामो समय लियौँ, हामीले करिब 2 घन्टामा सक्ने भनेको केही समय अगाडि जाने भयो। हाम्रो बिचमा पूर्वाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति कार्यक्रमको सभापतित्व गर्नुभएको छ घनश्यामलाल दास सरले यसलाई टुङ्ग्याउनु हुनेछ। त्योभन्दा अगाडि यो समग्र जिज्ञासालाई सम्बोधन गरिदिन म आदरणीय भोजराज सरलाई अनुरोध गर्दछु।